हिंसा भन्ने शब्द असंसदीय शब्द नदेखिएको हुँदा संसदको अभिलेखबाट हटाउनु नपर्ने बेहोरा जानकारी गराउँछु।
संविधानभन्दा माथि नियमावली होइन, त्यसकारण संविधानको धारा अनुसार अन्तर्गतको नियमावली संविधानभन्दा माथि र संविधानलाई अपव्याख्या गर्न पाइन्छ? हाम्रो संविधानले सम्माननीय सभामुख महोदयलाई माथि त राखेको छैन नि, संविधानभन्दा पनि माथि।
गम्भीर यौनजन्य हिंसालाई पनि गम्भीर मानवाधिकार उल्लङ्घनको श्रेणीमा राखेको होइन। यही संसदले पारित गरेको यही कानुन होइन। विस्तृत शान्ति सम्झौतामा प्रचण्डज्यूले यही हस्ताक्षर गर्नुभएको होइन, त्यहाँ यो शब्द परेको छैन।
यो जो हिंसाको विषयवस्तु आएको छ यो संविधान विपरीत छ।
हिंसा भन्ने शब्द कैयौँचोटि प्रयोग भएको छ, त्यो हिंसा आफै असंसदीय होइन भनेर मैले बारम्बार भनेको छु।
उहाँले बहस गर्न पाउने, उहाँले टिप्पणी गर्न पाउने, हामीले बोल्नै नपाउने हुन्छ सभामुख महोदय। थोरै समय माइक पाऊँ, थोरै समय माइक पाऊँ।
यहाँहरूलाई प्रणाली अन्तर्गत दिने हो। मान्यहरू, दुईजना मान्यहरूलाई मैले समय दिएँ, उहाँहरूले आफ्ना आफ्ना तर्कहरू राख्नुभयो।
10वटा देशहरूले सम्मान गरिसके टिआरसीलाई, अन्तर्राष्ट्रिय समुदायले मान्यता दिइसक्यो, तर मान्यज्यूहरूले हिंसा भनेर सदनमा चिच्याइरहनु भएको छ। सम्माननीय सभामुखज्यूले सुनाउनु भएको शब्दप्रति हामी सबैको गम्भीर आपत्ति छ।
सशस्त्र द्वन्द्वभित्र केही हिंसाहरू भएका छन्, केही आततायी घटनाहरू भएका छन्, केही पाशविक घटनाहरू भएका छन्, केही गम्भीर मानवाधिकार उल्लङ्घनहरू भएका छन्, मानवता विरुद्धका कामहरू कसुरहरू भएका छन्।
2081 साल भाद्र 12 गतेको प्रतिनिधि सभाको बैठकमा माननीय योगेश कुमार भट्टराईले विशेष समयमा बोल्ने क्रममा हिंसा भन्ने शब्द प्रयोग गर्नुभएकोमा सो शब्द असंसदीय रहेकोले संसदको अभिलेखबाट हटाइयोस् भनी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रमुख सचेतक माननीय हितराज पाण्डे सहितका मान्य सदस्यहरूले विषय उठान गर्नुभएकोमा प्रतिनिधि सभा नियमावली 2079 को नियम 21 मा भएको व्यवस्था मिति 2081 भाद्र 18 गते बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा भएको छलफल र सचिवालयको राय समेतका आधारमा विषय प्रसङ्ग र प्रस्तुतिलाई विचार गर्दा उक्त हिंसा भन्ने शब्द असंसदीय शब्द नदेखिएको हुँदा संसदको अभिलेखबाट हटाउनु नपर्ने बेहोरा जानकारी गराउँछु।
यो जो हिंसाको विषयवस्तु आएको छ यो संविधान विपरीत छ, कानुन विपरीत छ। यस्तो किसिमको शब्द हुनु हुँदैन भनेर हामीले बारम्बार कुराकानी गरेका छौँ। के अब संविधानभन्दा यहाँ प्रयोग हुने शब्द फरक हुनपर्ने हो? यसैले म फेरि पनि सचिवालयलाई संविधान कानुनलाई हेरेर आफ्ना विषयवस्तुहरूलाई आफ्ना निर्णयहरूलाई अगाडि बढाउन आग्रह गर्दछु। फेरि पनि म भन्छु, संविधान मुख्य विषयवस्तु हो। माओवादी जनयुद्धका बारे जसरी संविधानमा उल्लेख भएको छ, जसरी चाहिँ शान्ति प्रक्रियामा कुरा उठेका छन्, जसरी हामीले यहाँसम्म विषयवस्तु ल्याएका छौँ, यी सबै कुराकानी गरेका छौँ, यसमा पनि मुख्यतः नियतको विषयवस्तु छ। जसरी मान्य सदस्यले त्यो दिन यो चाहिँ जनयुद्धलाई होच्याउने गरेर अनि त्यसपछि जनमुक्ति सेना लगायत जनआन्दोलन र महान शहीदहरू बेपत्ता योद्धाहरूलाई अपमान गर्ने गरेर जुन विषयवस्तु चाहिँ प्रस्तुत गर्नुभएको छ र यत्रा दिनसम्म मैले 12 गते चाहिँ विषयवस्तु उठेपछि 13 गते, त्यति त्योभन्दा पछाडिपट्टि फेरि 18 गते, त्योभन्दा पछाडिपट्टि लगातार 23 गते, 24 गते र अहिलेसम्म पनि भन्दा जसरी लामो समयसम्म लिएर अहिले आएर यो शब्दका बारेमा जुन किसिमको व्याख्या आएको छ यसमा हाम्रो दल विरोध गर्दछ र यो बेठिक भएको छ। संविधानभन्दा मासतिर अरू कोही पनि हुन सक्दैन। यो राखेर यदि यसरी नै गर्दै जाने हो भने संविधानको विपरीत, शान्ति प्रक्रियाको विपरीत, शान्ति सम्झौताको विपरीत, कानुनका विपरीत शब्दहरू प्रयोग गर्दै जाने हो भने यसले हामीलाई फेरि कतातिर लैजान्छ। म यो विषयवस्तु पनि राख्न चाहन्छु। धन्यवाद।
संविधानमा त्यो सशस्त्र सङ्घर्षको कुरा छ, लेखिएको छ। त्यो संविधानमा लेखिएको कुरो के हो भन्दाखेरि विगतमा भएका 7 सालमा भयो काङ्ग्रेसको नेतृत्वमा कतिपय वामपन्थी नेताहरू समेत सामेल भएर राणा शासनको विरुद्धमा आन्दोलन गरियो। त्यो आन्दोलनलाई सकारात्मक रूपबाट हेरिएको छ। उहाँहरूले आत्मालोचना गर्नुभएको छैन, तर हामीले के स्वीकारेका छौँ भने झापामा व्यक्ति हत्या भएको थियो, त्यो हाम्रो उग्र वामपन्थी गल्ती भयो भनेर हामीले स्वीकारेका थियौँ। र यहाँ आलोचना गर्दा उहाँहरूले यो म सभामुखज्यूले आज जे रुलिङ गर्नुभयो, म मान्य मित्रज्यूहरूलाई प्रतिपक्षका जो मान्यहरूले यसबारेमा प्रश्न उठाउनु भएको छ, म उहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्दछु, संसदमा बोलेका तपाईँकै नेताहरूका अरू नेताहरूको रेकर्डमा सुन्नुहोस्, हिंसा भन्ने शब्द कैयौँचोटि प्रयोग भएको छ। त्यो हिंसा आफै असंसदीय होइन भनेर मैले बारम्बार भनेको छु। त्यसैले शब्द हो, कुनै माननीयले कुनै माननीयलाई तिमी हिंसात्मक भनेर भन्यो भने त्यहाँनिर त्यसो भन्न पाइँदैन, व्यक्तिलाई देखाएर भन्न पाइँदैन। तर राजनीतिक आलोचनामा हिंसा गर्नुभयो, तपाईँहरूले जनयुद्ध गर्दा व्यक्ति हत्या गर्नुभयो भन्ने कुरा मैले नै बोलेको छु पहिलाको संसदमा कतिचोटि, त्यो फर्केर हेरौँ हामी। त्यसैले शब्द प्रयोग कसरी हुन्छ र शब्दको अर्थ के लाग्छ, हिंसा भन्ने शब्द कुनै पनि अर्थमा असंसदीय होइन, धेरैचोटि यो संसदमा प्रयोग भएको छ। आज सभामुखले जे रुलिङ गर्नुभएको छ, सभामुखको रुलिङमाथि यसरी पटक पटक प्रश्न गर्नुपर्ने हाम्रो नियमावली एकचोटि हेरौँ पाइँदैन। सभामुखले संविधान र कानुन सम्मत रुलिङ गरिसकेपछि त्यसलाई मानेर जाने हामी सबैको दायित्व हो, त्यसबारेमा पटक पटक छलफल हुँदैन। धन्यवाद।
माननीय सदस्यहरू, यहाँहरूले उठाउनुभएका पक्ष विपक्षमा यहाँबाट टुङ्गो लाग्ने विषय होइन। त्यस कारणले गर्दाखेरि म माननीय सदस्यलाई आसन ग्रहण गर्न र निर्धारित कार्यसूचीमा अगाडि बढ्न सहयोग गर्न अनुरोध गर्दछु। बहसको समय तालिका र ठाउँमा गरौँ। माननीय सदस्य आज निर्धारण गरेको विषयमा अगाडि बढौँ। त्यसले गर्दाखेरि म माननीय सदस्यलाई अनुरोध गर्छु।
रुलिङ आइसकेपछि अगाडि जानु पर्थ्यो, उहाँले बहस गर्न पाउने, उहाँले टिप्पणी गर्न पाउने, हामीले बोल्नै नपाउने हुन्छ सभामुख महोदय। थोरै समय माइक पाऊँ, थोरै समय माइक पाऊँ, संसदमा रेकर्डका लागि भए पनि हाम्रा कुरा राख्न पाउनुपर्छ, समय पाऊँ। रेकर्डमा हाम्रा विषय रेकर्डमा दर्ज गर्न पाऊँ, माइक पाऊँ,
माननीय सदस्यहरू आसन ग्रहण गरौँ। हामी
पाउने, हामीले हाम्रा कुरा रेकर्ड गर्छौँ भन्ने नपाइने सम्मान्य सभामुख महोदय। हामी हाम्रा कुरा संसद
यहाँहरूलाई प्रणाली अन्तर्गत दिने हो। मान्यहरू, दुईजना मान्यहरूलाई मैले समय दिएँ, उहाँहरूले आफ्ना आफ्ना तर्कहरू राख्नुभयो। मैले मान्यहरूलाई अनुरोध के गर्दछु भने आजको कार्यसूची अन्तर्गत अगाडि बढ्नको लागि माननीय सदस्यहरू आसन ग्रहण गरौँ र कार्यसूची अन्तर्गत यो संसदको कार्यक्रमलाई अगाडि लैजाउँ। माननीय सदस्य आसन ग्रहण गरौँ। माननीय सदस्यहरू तल आपसमा कुरा नगरौँ, यता समय पाएपछि बोल्न सक्नुहुन्छ। म माननीय सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
हाम्रा कुरा संसदमा रेकर्ड गर्न पाऊँ, अरू कुरा केही छैन हाम्रो माग। इतिहासमा हाम्रा कुरा दर्ज हुन्छ, दर्ज गर्न दिनुहोस्, यसमा धेरै निरङ्कुश हुन पाइँदैन। इतिहासमा हाम्रा कुरा दर्ज हुन, रेकर्ड हुन त दिनुहोस्, इतिहासमा फैसला होला नि त।
माननीय सदस्यहरू, माइक मसँग छ, मैले यहाँहरूलाई निर्देशन गरिरहेको छु। म माननीय सदस्यहरूको ध्यान आकृष्ट के गराउन चाहन्छु भने प्रमुख प्रतिपक्ष दलका प्रमुख सचेतक माननीय हितराज पाण्डेजीले समय माग्नुभयो, मैले उहाँको समय सुने। लगत्तै सत्ता पक्षको माननीय रघुजी पन्तले केही कुरा राख्छु भन्नुभयो, मैले समय दिएँ। अब मान्यज्यू यसैमा रेकर्ड राख्छौँ, दर्ता गर्छौँ, आपत्तिजनक कुराहरू आयो रेकर्ड होस्, हामी प्रतिपक्षले बोल्न पाउनुपर्छ, सत्ता पक्षलाई बोल्न दियो, यो वाद विवादमा गएर यो समस्याको समाधान हुँदैन। त्यस कारणले म मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर आज निर्धारण गरिएको हाम्रो कार्यसूचीको आधारमा यो बैठकलाई अगाडि बढाउनको लागि सहयोग गर्नुहोस् भनेर म सत्ता पक्ष, प्रतिपक्ष र सम्पूर्ण मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ र कार्यसूचीको आधारमा हामी कार्यव्यवस्थालाई अगाडि लैजाउँ।
सहभागी हुँदै परिवर्तन गर्दै जेलनेलका सम्पूर्ण कडीहरू, प्रक्रियाहरू, प्रणालीहरू पार गर्दै आउनुभएको सम्पूर्ण माननीय सदस्यहरू हुनुहुन्छ। हामी सबैले सम्माननीय सभामुख महोदय संविधान पालना गर्नुपर्छ र हामीले बृहत शान्ति सम्झौतामा हस्ताक्षर गऱ्यौँ। तत्कालीन सात दल र माओवादीको बीचमा भएको सम्झौतामा हस्ताक्षर गऱ्यौँ। अन्तरिम संविधान जारी गऱ्यौँ। 2072को यो संविधान सबैको हातमा छ, मेरो हातमा नै छ सम्माननीय सभामुख महोदय। यो संविधान पनि हामीले सार्वजनिक गरेर जारी गरेर कार्यान्वयनको प्रक्रियामा अगाडि बढिरहेका छौँ र यी कुनै पनि ऐतिहासिक दस्तावेजमा विगतको जनयुद्ध भन्ने आन्दोलनलाई हिंसात्मक भनिएको छैन। सम्माननीय सभामुख महोदय, म संविधानको प्रस्तावना पढेर सुनाउन चाहन्छु। प्रस्तावना 2 मा राष्ट्रहित, लोकतन्त्र, अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै भन्ने लेखिएको छ। सम्माननीय सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु, सम्माननीय सभामुख महोदयले अहिले पेश गर्नुभएको शब्द यो संविधानको कुन चाहिँ प्याराग्राफ, कुन चाहिँ धारा, कुन उपधारामा उल्लेख गरिएको छ? सम्माननीय सभामुख महोदय, हामी बहस गर्न तयार छौँ। त्यसकारणले संविधान विपरीत जाने छुट हामी कसैलाई पनि छैन। हिजो हामीले निमित्तान्न पारेका प्रणालीहरू, खास गरी सेना समायोजन गरिसक्यौँ हामीले। मान्य सदस्यज्यूहरू, तपाईँहरू यहाँ भुक्तभोगी हुनुहुन्छ। अस्ति मात्रै हामीले टिआरसी सहमतिका आधारमा पास गरेर अगाडि बढायौँ, हतियार व्यवस्थापन गरिसक्यौँ। आज मान्यज्यूहरूले हिजोको त्यो आन्दोलनलाई हिंसा भनेर शान्ति प्रक्रियालाई बिथोल्न खोज्नु भएको हो। 10वटा देशहरूले सम्मान गरिसके टिआरसीलाई, अन्तर्राष्ट्रिय समुदायले मान्यता दिइसक्यो, तर मान्यज्यूहरूले हिंसा भनेर सदनमा चिच्याइरहनु भएको छ। मान्यज्यूहरूलाई अनुरोध छ, यो प्रकारको विगतलाई बल्लाएर शान्ति प्रक्रियालाई फेरि बिथोल्ने काममा मान्य सदस्यहरूका शब्दहरू प्रयोगहरू नआउन् र हामी पनि सँगै सहकार्य गरेर आएका हौँ। अस्ति पनि हामीले भनेका थियौँ, सबै आन्दोलनको इतिहास हामीलाई थाहा छ, सबै आन्दोलनको इतिहासहरू त्यही रूपमा संविधानमा लेखिएका छैनन्। खास खास चरणका आन्दोलनका कुराहरूलाई मात्रै शब्दमा संविधानमा व्यक्त गरिएका छन् सम्माननीय सभामुख महोदय। त्यसकारणले यो संविधानसित नमिल्ने प्रतिकूल हुने शब्दले नेपालको इतिहासमा एउटा खास कालखण्डमा हामीले अगाडि बढाएको राजनीतिक आन्दोलनप्रतिको अपमान हुन्छ, संविधानको विपरीत हुन्छ र हामीले बनाएका कानुन, नियम र प्रणालीको विपरीत हुन्छ। त्यसकारणले यस प्रकारका शब्द, यस प्रकारका शैलीहरूलाई प्रयोग नगर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। मान्यज्यूहरू, तपाईँहरूले जनयुद्धलाई नमान्नुहोला, तपाईँहरूको कुरा हो, तर तपाईँहरूले स्वीकार गरेको राजनीतिक आन्दोलनले स्वीकार गरेर आउनुभएको नि। तपाईँहरूले यो आन्दोलनलाई सशस्त्र सङ्घर्ष गरेर स्वीकार गरेर हस्ताक्षर गरेर आउनुभएको नि। हामीले मान्नुहोस् भनेर बाध्यकारी पार्दैनौँ, हामी मान्छौँ, हामी त्यो आन्दोलनमा सहभागी भएर आएको हुँदाखेरि। तर यो संविधान पालना गर्ने सबैको कर्तव्य हुनेछ। यो संविधान पालना तपाईँहरूले पनि गर्नुपर्नेछ। त्यसकारणले संविधान प्रतिकूल हुने त्यस प्रकारका शब्दहरू जसरी यहाँ प्रकट भएका छन्, ती शब्दहरूको बारेमा सम्माननीय सभामुखज्यूले सुनाउनु भएको शब्दप्रति हामी सबैको गम्भीर आपत्ति छ। फेरि पनि हामी भन्न चाहन्छौँ, त्यो शब्द सच्याइयोस्, त्यो शब्द सच्याइयोस् र शान्ति प्रक्रियालाई बिथोल्ने, शान्ति प्रक्रियालाई भँडभैलो पार्ने कुनै पनि प्रकारका पदहरू, शब्दहरू, शैलीहरू, तरिकाहरू प्रयोग नगर्नुको निम्ति यो सम्मानित सदनमा सम्माननीय सभामुख महोदय मार्फत सबैसँग म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो सशस्त्र द्वन्द्व नै हो, यसमा कुनै हामीले फरक ढङ्गले बुझिरहनु पर्दैन। तर सशस्त्र द्वन्द्वभित्र केही हिंसाहरू भएका छन्, केही आततायी घटनाहरू भएका छन्, केही पाशविक घटनाहरू भएका छन्, केही गम्भीर मानवाधिकार उल्लङ्घनहरू भएका छन्, मानवता विरुद्धका कामहरू, कसुरहरू भएका छन्। यति कुरा तपाईँ मान्नुहुन्छ नि? तपाईँ हामी सबैले सर्वसम्मत ढङ्गबाट यही हाउसबाट अस्ति भर्खर पारित गरेको टिआरसी बिलमा यो कुरा उल्लेख छैन। अस्ति भर्खर सामान्य सभामुख महोदय, टाढा नजाउँ, अस्ति भर्खर पारित गरेको यो टिआरसी विधेयकमा यसमा हामीले समग्र सशस्त्र द्वन्द्वका घटनाक्रमहरूलाई दुई भागमा विभाजन गऱ्यौँ, मानवाधिकार उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घन। मानवाधिकारको गम्भीर उल्लङ्घनमा चारवटा क्याटेगोरी हामीले छुट्यायौँ। त्यसमा भन्यौँ गम्भीर यौनजन्य हिंसालाई पनि गम्भीर मानवाधिकार उल्लङ्घनको श्रेणीमा राखेको होइनौँ। यही संसदले पारित गरेको यही कानुन होइन। अनि तपाईँहरूले के भन्दै हुनुहुन्छ? सशस्त्र द्वन्द्वको बेलामा यस्ता हिंसा त भएको रहेछ नि, होइन? मानवता विरुद्धका कैयौँ कामहरू भएका रहेछ, होइन? त्यसकारण सम्मान्य सभामुख महोदय, त्यति मात्रै होइन, हिजो गिरिजाप्रसाद कोइराला र प्रचण्डज्यूले विस्तृत शान्ति सम्झौता गरेर हो माओवादी सशस्त्र द्वन्द्वबाट शान्ति प्रक्रियामा आएको एउटै कानुनी आधार भनेको यो विस्तृत शान्ति सम्झौता हो। यो विस्तृत शान्ति सम्झौताको दफा 5.2.5 मा लेखिएको छ, म पढेर सुनाउन चाहन्छु। दुवै पक्ष सशस्त्र द्वन्द्वका क्रममा मानवाधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्नहरूको बारेमा सत्य अन्वेषण गर्न र समाजमा मेलमिलापको वातावरण निर्माण गर्न यो सहमति गर्यौँ। हामीले त्यहाँ भन्यौँ। सँगसँगै तल गएर के भन्यौँ भने दुवै पक्ष नेपाली समाजमा लोकतन्त्र, शान्ति, अग्रगामी परिवर्तन सुनिश्चित गर्न प्रतिबद्धताका साथ देशमा विद्यमान सबै स्वरूपका, सम्मान्य सभामुख महोदय, देशमा विद्यमान सबै स्वरूपका युद्ध, आक्रमण, प्रत्याक्रमण, हिंसा र प्रतिहिंसा परित्याग गर्ने प्रतिज्ञा गर्दछ। विस्तृत शान्ति सम्झौतामा प्रचण्डज्यूले यही हस्ताक्षर गर्नुभएको होइन, त्यहाँ यो शब्द परेको छैन, छ नि। सशस्त्र द्वन्द्वको क्रममा हिंसा भयो, प्रतिहिंसा भयो, यो कुरा त हामीले स्वीकार गरेर आएको होइन। तर समग्रतामा हामीले 10 वर्षको तपाईँहरूले भनेको महान जनयुद्धलाई संविधानले के भन्यो? सशस्त्र द्वन्द्व भन्यो। आज पनि म त्यही भन्दैछु, सशस्त्र द्वन्द्व हो, तर त्योभित्र जघन्य मानवता विरुद्धको क्राइमहरू भए, अपराधहरू भए, गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरू भए, ती अपराधीहरूलाई कानुन बमोजिम कारवाही गर्छु भनेर तपाईँ र हामीले अस्ति सहमति गरेर विधेयक पारित गरेको होइन। तपाईँहरू आज के भन्दै हुनुहुन्छ? के भन्दै हुनुहुन्छ? त्यसकारण यो मिलेन सामान्य सभामुख महोदय। त्यसकारण हाउसलाई गलत ढङ्गबाट गलत दिशातर्फ लैजाने र यो देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि अहिलेको सरकार प्रतिबद्ध छ। जुन दिनदेखि यो कानुन पारित भएर शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गर्ने सङ्कल्पका साथ यो सरकार अगाडि बढ्यो। प्रमुख प्रतिपक्षले त धन्यवाद दिएर अन्य प्रक्रियाहरू अगाडि बढाउन खबरदारी गर्न पर्नेमा यी विषयहरूमा अलमल गरेर कतै आशंका हुन थाल्यो, कतै यो प्रक्रियाप्रति नै यहाँहरू खुसी हुनुहुन्न कि।
मान्य सदस्य, यहाँको समय पनि सकियो, र आसन ग्रहण गर्नु अनुरोध गर्दछु।
त्यसकारण म यति भन्न चाहन्छु, म टुङ्ग्याएँ सामान्य सभामुख महोदय, यो हाउसलाई रचनात्मक सृजनात्मक छलफलको बहसको केन्द्र मञ्च बनाऊ, हामी सत्तापक्ष त्यो चाहन्छौँ। र सम्मान्य सभामुख महोदय, यहाँमाथि यहाँले गर्ने यहाँको संसदको नियमावली र ऐनले दिएको अधिकार बमोजिम सम्मान्य सभामुख महोदयले लिने निर्णयमाथि प्रश्न सिर्जना गर्ने कुराले यो संसदको गरिमा र मर्यादा जीवन्त हुँदैन। त्यसकारण हामी सबै जिम्मेवार बन्नुपर्छ, यो आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ।
यो त संविधान मातहतको नियमावली हो, संविधानभन्दा माथि त के कुरा छ र? संविधान मातहतको बैठक सञ्चालन गर्न बनाएको एउटा निर्देशिका न हो यो। संविधानलाई नै उल्लङ्घन गरेर अगाडि जाने अधिकार छ र हाम्रो संविधानले सम्माननीय सभामुख महोदयलाई माथि त राखेको छैन नि, संविधानभन्दा पनि माथि। संविधानभन्दा माथि राजा भयो भनेर गणतन्त्र ल्याएको हो हामीले। त्यसकारण बहस गर्न दिनु न सम्मान्य।
माननीय सदस्यहरू, यहाँहरूको बहसले यहीँ आज यसरी गरिने बहसले यसको निष्कर्ष निस्किन्छ भन्ने हाम्रो न कार्यसूचीले त्यो बताउँछ, न हाम्रो नियमावलीले त्यो बताउँछ, न हाम्रो परम्पराले बताउँछ, न त्यो व्यवहारिक हुन सक्छ। त्यस कारणले म मान्यज्यूहरूलाई आसन ग्रहण गरेर यो बैठकलाई नियमित ढङ्गबाट अगाडि लानको लागि सहयोग गर्नु हुन अनुरोध गर्दछु।
नियमावली संविधानको धारा 100 उपधारा 1 अन्तर्गत हो, संविधानभन्दा माथि नियमावली होइन। त्यसकारण संविधानको धारा अनुसार अन्तर्गतको हो नियमावली, संविधानभन्दा माथि यो संविधानलाई अपव्याख्या गर्न पाइन्छ।
ल माननीय सदस्यहरू, यहाँहरूले सभा सञ्चालन गर्न सहयोग गर्नु भएन, त्यसले गर्दाखेरि आजको कार्यसूचीमा रहेका बाँकी सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा म अनुरोध गर्दछु।